श्रीमद देवी भागवत महापुराण अतः भगवती स्तोत्रम। गुप्ती नाम धरी सखी नगरमा पस्ने बखतमा पनि कस्ता रीतिसित कष्ट भोग गरी यहाँ उत्तीर्ण होला भनी। चिन्ता धेर हुँदा युधिष्ठिरजीको मनमा लडियो गयो। सम्झी झट्ट तहाँ जगत जननीको तप गर्न लाग्नुभयो। मालिक 14 भुवन कि जो भगतका खातिर ब्रजैमा गई लीला गर्नुभयो यशोमतीका कोखबाट पैदा भई। नन्दैका कुललाई उज्जवल गरी भक्तै उपर प्रेम धरी कंसैको पनि गर्भनाश हुन गयो जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी हातमा उठायो जसै विद्युतका शरीर रूप धरी गगनमा उड्नुभयो झट तसै। माला दिव्य र दिव्य वस्त्र सदसका खड्गै छातमा पनि प्रख्यात छन् तिन लोकमा भगवती बहिनी हरेकी भनी। दुखित भई जगदम्बिका चरणको ध्यान गर्दछन् जो यहाँ पापको नाश भएर भक्तहरू ती पुग्छन् परम पदमा। गाई धाव विषे गिरिन यदि भन्या सज्जन जौन प्रीत गरी झिक्छन् सो रीतले त भक्त दुःखमा पर्दा उतार्छिन् धरी। प्रभाव यस्तो जानी जगत जननीका चरणमा मनैले शिर राखी कुरुपति पर्या झट शरणमा। बुद्धि गर्ने मन भइकन अधिक कातर सोर गरी तन गर्छन् शास्त्रै विधिसित नयन भर जलधरी। हे दुर्गे सबलाई वर पनि दिने कौमार स्वरूप की भई तेज तिम्रो पनि बाल सूर्य सरीको मुख पूर्ण चन्द्र झैँ। चारै बाहु चतुर्मुखै अति कठोर श्रेणी पयोधर पनि शरण गर्नुहुने म पर्दछु शरण मङ्गल दिनुहोस् भनी। मयूरका रङ जस्ता अति असल बाला छ करमा अधिक खुल्न्या नुपुर कणी जडित पाउ परमा। प्रभाव लक्ष्मीका झैँ गरिकन त पुग्ने गगनमा दया तिम्रो पाऊँ भनिकन म पर्छु शरणमा। चार बाहु बिचमा छ पात्र र कमल घण्टा र चक्रै धनु लम्बा हात विशेष छ पास अति असल शोभायमान क्या भनु। कुण्डल कान विशेष खजित छ सुनका हिराहरू लाल जडी शोभा गर्नुहुने जगत जननीको माग्छु दया यो घरी। कपालमा केश बन्धन मुकुट पनि धर्ने अति असल शशि लज्जित गर्ने मुख कमलको सुन्दर सकल। अति लामो चुल्टो सरपसरी झुल्दा जगनमा लगायाको सिगरी जुनु न जुनु गर्ने गगनमा। अगाडि सागरको मन्थन गर्दा बासुकी सरी लपेट्ने मन्दर झैँ जगन सुनकी सिक्री कवरी। बडो शोभा गर्ने झलमल भई त्यही जगनमा हजुरको हे दुर्गे स्वरूप पनि ध्यान गर्छु मनमा। ध्वजा धर्न्या सुन्दर मयूर पनि जसका उपरमा कुमारी रूपधारी रहिकन सबै स्वर्गभरिमा। पवित्रै गर्छिन् जो पूजन गर्दा देवगणमा कृपा माग्छु मातरमा पनि परि तिम्रो शरणमा। त्रिलोकको रोग जस्तो असुर महिषासुर हुन गयो दया तिन लोकमाथि धरिकन त मारिदिनु भयो। उसै माफिक मेरा उपर पनि दुर्गे धरी दया सहजमा दुःख छुट्ला यदि मकन मङ्गल दिनु भया। जया भन्छन् सबले विजय पनि नाम हो हजुरको भगतका निमित्तमा लक्ष्य गरिदिया सब असुरको। अधिक दुःख पर्नाले घरिघरि म पर्छु चरणमा कृपा राखी अम्बे मकन लिनुहोला शरणमा। बास गर्नु पनि हुन्छ बिन्दगिरीमा काली भनी नाम धरी। जो गर्छन् बलिदान मनुष्यहरूले शास्त्रै विधानले गरी। फेरि श्री जगदम्बिका चरणको ध्यान गर्छन् जो यहाँ, संसारको सुखभोग गरेर पछि फेर पुग्छन् परम पदमा। प्रातःकालमा उठी हजुरको जो जन स्मरण गर्दछन्, फेरि दुःख हुँदा चरण कमलमा जसले त मन धर्दछन्। तिनमाथि करुणा गरी हजुरले संसारका सुख जति पूर्णै गरिदिनुहुन्छ पुत्र धनको सुखी रहन्छन् अति। जङ्गलमा परदा समुद्र तरदा चोरले लगार्दा पनि आपद भारी हुँदा सबै हजुरका नामले त टर्छन् भनी। दुर्गा नाम भजी चरण कमलको ध्यान गर्दछन् मनले जौन, कोही दुःख नपाई जन्मभरि खुब ऐश्वर्य भोग्लान् तौन। शोभा कान्ति मति धृति पनि हजुर विद्या र सिद्धि जति, सन्ध्या रात्रि दया क्षमा जगतका कान्ति हुन्या फेर अति। हे मातर जगदम्बिके यी जति छन् तिम्रै विभूति भनी, ज्ञानी ज्ञानीहरू चरण कमलमा धर्छन् सदा शिर पनि। बन्धनमा परदा मोह परदा धनपुत्र नाशमा पनि, रोगको ज्वरो हुँदा ठुलो भय हुँदा कल्याण लौ होस् भनी। जसले पूजन गर्छ भक्ति रसले तनमन हजुरमा धरी, उसमाथि करुणा गरी सुख दिन्या सब दुःख मनैको हरि। राज्य नाश भएर दुखित भई बियोल भयाको म छु, सङ्कट नाश हुने उपाय अरूकै देख्दिन अहिले कछु। केवल श्री जगदम्बिके हजुरको अहिले शरणमा परी, साष्टाङ्गै पनि गर्छु लौ घरिघरि भर सब हजुरको गरी। रक्षा गर्नुहोस् पर्या विपदमा दास हुँ हजुरको पनि, भक्तै हुँ म त भक्त वत्सल हजुर आयो शरणमा भनी। दर्शन बक्सनुहोस् कमल नयनले हेर्नुहोस् हामीलाई, त्राही त्राही म भन्छु हे भगवती गुप्तवास जानलाई। युधिष्ठिरको यस्तो स्तुति सुनि बहुत खुस हुन गई, तिनै लोककी माई भगवती तहीँ प्रकट भई। हुकुम गर्छिन् फेरि सुन वचन मेरी कुरुपति, सहज सङ्कट छुट्ला अब उपर पर्ला जति जति। कृपाले मेरा फेर पृथ्वीभरिका दुश्मन जति, जिती राज गर्ने छौ नगर मनको शोक अबरती। सबै भाइसँगमा लिकन तिमी खुसी मनले, विराटका सँग बस्दा कछु खबर जान्दैन जनले। सबै मेरा तिमीले स्तुति पनि गर्यौ जाउन अहिले, जाउन जन पाठ गर्ला विपद पर्दाखेरि कहिले। दया राखी उसका सकल मनको ताप म हरुला, विपदको नाश पारी धन र जनको पूर्ण गरौँला। प्रातःकालमा सबेरै उठिकन दिन दिन स्तोत्र यो पाठ जसले गर्ला सुन्ला सुनाउला खुसीसित म उपर भक्ति भई प्रेमले। त्यसलाई वरमा दिन्छु सकल जगतको भोग ऐश्वर्य गर्ला। फेरि मेरा कृपाले गरिकन रणमा शत्रुको सेखी हर्ला। राजन भन्छु मैले तिमीहरू जति छौ मत्स्य देशमा त जाऊ, जान्ने छैन कसैले सहजसँग त्यहाँ वर्ष दिन यो बिताऊ। कन्या रक्षा सबको गरिकन वरदान धर्मराजलाई दिई पाल्नु गोदामा फेर जगतकी जननी अन्तर्ध्यान लिई। अन्तर्ध्यान भइन् जसै भगवती राजा खुसीले गरी पासा रत्न समानका रथिनी काखी विषे झडधरी। ब्राह्मण झैँ मूर्ति लिई कुरुपति सबका अगाडिमा मत्ता हाती सरी गमन पनि गरी पैँचा विराट छन् जहाँ। इति भागवतस्तोत्रं समाप्तम्। श्रीमद देवी भागवत महापुराण महात्म्य पहिलो अध्याय श्रुतिफल। गर्थे यज्ञहरू अनेक दिनहुँ त्यो नैमिषारण्यमा, चल्ने वर्ष अनेक योग्य रीतले थाले कुनै कालमा, डुल्दै आइपुगे एक यसै बखतमा श्री सूत पौराणिक। राखे आसनमा र पूजन गरी सोद्धा भए शौनक। जान्नुहुन्छ हजुरले स्थिति सबै एक एक त्रैलोक्यको, भन्नुहुन्छ सदा उपाय सजिलो जीवादि उद्धारको। हामीलाई सुनाउनुहोस् अब कुनै कल्याण गर्ने कथा, जसले पाप सखाप पारी मनको सारा रहोस् तरोस् दुर्व्यथा। उत्पत्ति स्थितिको ठुलो प्रलयको मुक्ति तथा ज्ञानको चर्चा गर्नुभयो सबै सुनिसक्यौँ शम्भु विधि विष्णुको। गर्नेछन् कलिकालमा थरी थरी जीवादिले पाप जो, त्यसको नाश गरिदिने शुभ कथा इच्छा भयो सुन्नको। चर्चा गर्नुहोस् प्रसन्न मनले केही ज्ञानको तत्त्वको, जान्नुहुन्छ हजुरले सब कथा एक एक ब्रह्माण्डको। सुन्छौँ हामी नवीन उत्तम कुनै शिक्षा दिने ज्ञानको, यस्तो प्रश्न सुनेर शौनकजीको भन्दा भए सुतयो। ज्ञानी शौनक कन्य विज्ञजन हो गर्नुभयो जो प्रश्न जो, भन्छु सुन्नुहोस् प्रसन्न मनले कल्याण गर्ने छ त्यो। इच्छा गर्नुभयो म सुन्दछु अनि जुन तत्त्व जान्ने कथा, जसले सुन्दछ त्यो प्रश्न प्रसन्न मनले जानेछ सारा व्यथा। गर्जन्छन् तबसम्म शास्त्र व्रत वा सद्धर्म तीर्थाटन, सुन्दैनन् जबसम्म भागवतको विस्तारले वर्णन। घोज्ला बेसरी पाप रूप तनमा बिनेछ काँडा जब, झिक्ने त्यसकन जो छ भागवत यो सुन्दा र भन्दा तब। देवी भागवत स्वरूप नवमा श्री सूर्य नारायण, झल्कन्छन् तबसम्म पाप तनमा देखिन्छ हे सज्जना। देवी भागवत प्रधान रचना जसले गरेथे सुन, भन्छन् तिनकन विष्णु अंश सबले हो नाम द्वैपायन। टोकी तक्षकले अकाल गतिले राजा परीक्षित मरे, श्री जन्मेजयले नवाह विधिले सुन्दाति पारी तरे। ज्ञानी व्यासजीको प्रसन्न मनले गर्दा भए पूजन, देवीको महिमा नवाह विधिले पुरा सुने वर्णन। देह त्याग गरी परम पद पुगे राजा परीक्षित जब, शक्तिकै महिमा सुनि अरू पनि पारे तरे मानव। श्री जन्मेजय पितृको शुभगति देखेर हर्षित भए, पूजा व्यासजीको प्रसन्न मनले आनन्द गर्दै गए। जो 18 पुराण छन् पृथ्वीमा जीवादि उद्धारक, देवी भागवत प्रधान सबमा हो धर्मको रक्षक। देवीको महिमा अलभ्य भवमा मानिन्छ झन् उत्तम, जसले सुन्दछ भक्ति साथ उसको निशेष हुन्छ तम। पुरा श्लोक कि अर्ध मात्र दिनहुँ सुन्नेछ जो भक्तिले, उसलाई सुख शान्ति भक्ति सहजै मिल्नेछ आनन्दले। जस्तो मिल्दछ पुण्य दान धनले वा श्रेष्ठ केही यज्ञले, जस्तो तीर्थ डुलेर वा व्रत बसी मिल्नेछ ज्ञानादिले। त्यो मिल्नेछ उपाय एक सजिलो वर्णन छ शास्त्रादिमा, त्यसको वर्णन गर्दछु अब सबै राखिलिनु चित्तमा। त्रेता द्वापर सत्य आदि युगमा सत्कर्म जो गर्दथे, त्यसको उत्तम धर्म रूप फल जो एक एक भेटाउँथे। देवी भागवत प्रधान दिनहुँ श्रद्धा र भक्ति गरी, सिद्धि प्राप्त हुनेछ घोर कलिमा सुन्दै गए राम्ररी। गर्नेछन् अपराध घोर कलिमा सद्धर्म त्यागी जन, तिनकै निम्ति गरे यथाक्रम सबै श्रीव्यासले वर्णन। हुन्छन् व्यक्ति अजम्बरी पी सुधा कै एक मात्रै नर, पर्छन् वंशसहित सुधा रसपी श्रीशक्तिको सादर। महिना बार तिथि र वर्ष दिनको छैन कुनै बन्धन, देवीको महिमा कुनै दिन सुनो श्रद्धा गरी सज्जन। महिना चैत्र असार जेठ अथवा त्यो भाद्र वा माघमा, जसले सुन्छ नवाह वेद विधिले त्यो बस्छ गई स्वर्गमा। यसको के फल प्राप्त हुन्छ भनियो यो शारदा शेषले, सक्दैनन् जब गर्न वर्णन भने सक्नेछ कुन व्यक्तिले। परधन परदारामा सदा चित्त धर्ने, श्रुति स्मृति द्विजको चुद्रोह नित्यै छ गर्ने। गरी गरी निन्दा हिँड्छन् द्रोही बनेर, गरिकन दृढ भक्ति जान्छन् पारी तरेर। लोभी र निन्दक हठी गुणहीन जो छन्, हुन्छन् नवाह सुनि मुक्त अवश्य तर्छन्। जुन तीर्थदान तपले फल प्राप्त हुन्न, जुन यज्ञले पनि कसै गरी मुक्ति दिन्न। जुन शक्तिको छ महिमा भवमा अपार, त्यसको गरे श्रवण निश्चय तर्छ पार। काशी प्रयाग मथुरा डुल तीर्थ घोर, गङ्गा र नैमिष्य गया सभमा पुगेर। त्यसले गरोस् थरी थरी धन वस्त्र दान, मिल्दैन सिद्धि नगरी दृढ भक्ति ज्ञान। सुन्नेछ शक्ति महिमा र नवाह जसले, त्यो हुन्छ पूर्ण धन धान्य र सन्ततिले। लम्कन्छ पाउँ भनी पाचार पदार्थ मान, त्यसलाई मिल्दछ नवाह गरेर ज्ञान। यो देवी भागवत नित्य गरेर गान, गर्दै रहोस् जननीको मनभित्र ध्यान। भोग्नेछ शान्ति सुख वैभव पाइमान, त्यसलाई हुन्न कहिले दुःख दैनिक जान। यो देखि भागवतको महिमा अपार, हुन्छन् सुनेर बुझी उत्तम भक्ति सारा। महिना आश्विनको र चैत्र नवमी वा अष्टमीको दिन, राख्नु उत्तम स्वर्ण वा रजतको दिव्य सिंहासन। सुन्नु उत्तम देवी भागवतको गर्दै रही पूजन, त्यही सिंहासन दान गर्नु खुसीले डाकी पठित ब्राह्मण। पुरा 9 दिन गर्नुपर्छ व्रत यो आराधना शक्तिको, त्यो त्यागी तन बस्छ पार्षद बनी हो बात यो शास्त्रको। छन् रोग आदि अनेक यही शरीरमा ती भूत प्रेतादिक, तिनको केही भय हुन्न शक्ति महिमा नै ठान्नु संरक्षक। देवी भागवत प्रधान जन जो पढ्ला कि वा सुन्दछ, त्यसको निम्ति हुँदैन दुर्लभ कुनै आनन्दमा पर्दछ। भेट्ला चार पदार्थ त्यो पुरुषले गई स्वर्गमा बस्दछ। होला जन्म लिएर त्यो नरपति यही शास्त्रले भन्दछ। बन्ध्यालाई सुपुत्र मिल्दछ धनी होला दरिद्री जन, सारा कष्ट भई निवारण खुसी होला त्यही सज्जन। पूजा जुन घरमा गरिन्छ विधिले राखेर यो पुस्तक, तिनको वर्णन छैन श्रेष्ठ फलको हुन्छन् तिनै लायक। लाग्यो दोष मणि स्यमन्तक लिने श्रीकृष्णलाई जब, खोज्दा जङ्गलमा हराउन गए संयोगले माधव। चिन्तामा वसुदेव बेसरी परे देवर्षि आए अनि, शिक्षा पाई गरे नवाह विधिले हे देवी दुर्गे भनी। पाल्नुभयो अनि कृष्ण द्वारवतीमा सा आनन्द पत्नीले। देवीलाई गरे प्रणाम दुईले अत्यन्त हर्षित भए।
हुन्छन् विप्र भए अवश्य पुरमा निकै ठुला पण्डित। होला क्षेत्रीय वीर भूपति भए गर्ने सबैको हित। होला क्षेत्रीय वीर भूपति भए गर्ने सबैको हित। होला वैश्य भए सबै तरहले दानी धनी उत्तम। होला शूद्र भए स्वधर्म पथमा चल्ने गरी संयम। देवीको महिमा प्रधान सबमा गर्ने सदा पालन। हुन्छन् धार्मिक वृत्त पालक तिनै सत्पात्र औ सज्जन। दोस्रो अध्याय नवाह श्रवण फल। सोधेथे जब विज्ञ शौनकजीले, हे सूत पौराणिक, आफ्नै ईश्वर कृष्ण व्यापक थिए संसारका संरक्षक। यो कस्तो कारण के परेर कसरी पाए कहाँ यो मणि, लाग्यो दोष भनी लिने कसो गरी त्यो कुन हेतुले ती पनि। आफ्नै खोज्नु पर्यो मणि किन गई कस्तो पर्यो कारण, भेट्टाए वसुदेवले सुत त्यहाँ गर्नुहोस् वर्णन। यस्तो शौनक आदि विज्ञ ऋषिले सोधिलिएथे जब, लागे भन्न बुझाई सुत ऋषिले विस्तार गर्दै सब। भक्तिको महिमा अनन्त छ सबै को सक्छ जानी लिन, भन्ने छु म बुझाई देवी महिमा जाने बुझेको सुन। ती सत्राजित नाम द्वारवतीमा कोही भोजवंशी थिए। तिनले श्री रविको गरे तप जसै तीदेखि खुसी भए। तिनलाई रविले स्यमन्तक मणि दिनुभयो पहिरन। पूजा त्यो मणिको गरे दिनदिनै राखेर सिंहासन। भाइ एक थिए प्रसेन मणि त्यही पहिरेर कोही दिन। पहुँचे खेल्न शिकार घोर वनमा थाहै नपाइकन। आयो सिंह र झट झम्टी हयसहित तिनलाई मार्यो जब। मारी सिंह त्यहीँ लिए मणि छिटै श्रीजाम्बवानले तब। पहुँचेथे ती गुफा विषे मणि लिई आनन्द मानिकन। सानो बालकलाई त्यही मणि दिए खेल्नु भनी दिनदिन। फर्केनन् घरमा प्रसेन र गरे शङ्का र चर्चा पनि। भाइ मारी मणि लिए वन विषे ती कृष्णले नै भनी। मागेथे पहिल्यै र दिन्न म भनी मैले भनेथेँ जब। खोसे हुन् वन गई अवश्य बुझियो हो चाल तिनकै सब। झुठो लाग्न गयो कलङ्क भनियो जान्नुभयो कृष्णले। केही मित्र लिएर साथ वनमा जानुभयो बेगले। देखि अश्व तथा प्रसेन वनमा मुर्दा ढलेका जब। ठुलो सिंह थियो त्यही मृतक त्यो देखेर जाने सब। भालुका पदचिन्हलाई क्रमले पहिल्याउँदै ती गए। देखे घोर गुफा असली पर गई त्यही ठाउँमा रोकिए। रोकेथे सब मित्रलाई त्यही नै फर्कन्छु चाँडै भनी। एक्लै त्यो गहिरो गुफा बीच पसे केही नजान्ने बनी। एउटा बालक खेल्दथ्यो मणिली देखेर गोविन्दले। एउटा व्यक्ति नयाँ त्यहीँ नगीचमा देख्दी भई धाइले। चिच्याई अनि जाम्बवान रिसले आई छिटै झम्टिए। कुस्ता कुस्ती पर्यो परस्पर दुवै मार्छु भनी तम्सिए। निस्केनन् अझ कृष्ण 15 दिन भो भन्थे गुफा बाहिर। फर्के दुखित भई गए जति सबै प्रत्येक आफ्ना घर। त्यो सुन्दा वसुदेव व्याकुल भए चिन्ता नराम्रो गरी। गर्थे तर्क अनेक घोर मनमा दुखी भई बेसरी।
हेर्दै आइपुगे उसै बखतमा ज्ञानी मुनि नारद। सोधे ती वासुदेवलाई म भनके आई पर्यो आपद। छोरो जङ्गलमा कतातिर गयो आएन अहिले किन, के गर्दा घर फर्कला सोध छिटै वा लाग्छ केही दिन। ज्ञानी नारदले विचार मनमा केही बेर गर्दा भए, आफू निर्णयमा पुगेपछि स्वयं विस्तार गर्दै गए। देवीको महिमा नवाह विधिले सुन्नुहोस् सादर, इच्छा पूर्ण हुनेछ कृष्ण सहजै आनन्द फिर्छन् घर। देवी भागवत प्रधान छ स्वयं श्री शक्तिको कारण, देवीकै महिमा सुनौ अनि भनौ आनन्दले वर्णन। फिर्छन् पुत्र तपाईँका अनि छिटै यस्तो सुनाए जब, बिन्ती श्री वसुदेवले विनयले फेरि गरेथे तब। ज्ञानी नारदजी नवाह विधिले आफै बसी भन्नुहोस्, थाहा छैन मलाई यो विषयमा केही पनि जान्नुहोस्। आयो व्यर्थ विपत्ति व्याकुल तथा छु दीन वा हीन छु, आउन कृष्ण छिटै फिरेर घरमा एउटा यही जान्दछु। यस्ता बात सुनिसकेर मुनिले लौ हुन्छ सदा भन्दा भए, ज्ञानी नारदले नवाह विधिले आनन्द भन्दै गए। देवी मन्त्र नवाक्षरी जप गरे फेरि गरे पूजन, भक्तिले वसुदेवले सुनिसके त्यो पाठ परायण। पूजा पुस्तकको गरी हवन त्यो पुरा विधानले गरी, ज्ञानी नारदको पनि गरिलिए पूजा सरै राम्ररी। शक्तिको पनि प्रार्थना स्तुति गरे, हे जीव संरक्षणी मेरा कष्ट सबै निवारण गरी श्रीकृष्ण हुन् भनी। केही बेला वसुदेवले गरिसके पूजा समाप्ति यता, भिड्थे कृष्ण र जाम्बवान घरमा मार्छु म भन्दै उता। त्यागी निधर खानपान घरमा विश्राम बिर्सिकन, 21 बिते जसै दिन तथा गर्थे दुवै गर्जन। पूजा पूर्ण भयो नवाह विधिले भइगयो समाप्ति यता, शक्तिहीन ती जाम्बवान हुन गए लड्नै नसक्ने उता। मुड्की वज्र समानको प्रभुजीको तिनलाई लाग्यो जब, आयो चेत फेरि फेरि फिरेर भित्र मनमा यी हुन् उनै राघव। जोडी हात दुवै भने विनयले हे राम सीतापति, रक्षा गर्नुभयो समस्त भवको मारेर लङ्कापति। अहिले जुन अवतार धारण गरी पाएँ यहाँ दर्शन, साह्रै नै म भएँ कृतार्थ पनि छु यो भाग्यको यो दिन। अहिले जो प्रभुको अनादर भयो सङ्ग्राम गर्दा यहाँ, त्यसको निम्ति क्षमा रहोस् हजुरको पर्छु म पाहुमा। के सेवा म गरौँ प्रभु चरणको के वस्तु राखिकन, आज्ञा गर्नुहोस् स्वयं हजुरले गर्छु म त्यो पालना। त्यस्तो बिन्ती सुनिसकेर प्रभुले ती जाम्बवान वीरको सारा भन्नुभयो प्रसङ्ग मणिको जुन दोष लाग्दो भयो। आए मित्रहरू लिएर वनमा छन् ती सबै बाहिर, देऊ झट्ट तिमी स्यमन्तक मणि फर्केर जान्छु घर। इच्छा श्रीहरिको बुझेर खुसीले अर्पेर पहिल्यै मणि, छोरी जाम्बती समर्पण गरे स्वीकार होस् लौ भनी। पूजा होम सकेर वेद विधिले साङ्गे गरेथे यता, आए जाम्बवती तथा मणिली गोविन्द सामु उता। देखे पत्नी सहित उपस्थित हुने श्रीकृष्णलाई जब, थाले नाच्न भई प्रसन्न हरिका प्यारा सखा यादव। हर्षेथे वसुदेव देवकी दुवै श्रीकृष्ण आए भनी आशीर्वाद दिए प्रसन्न मनले धेरै दयालु बनी। सम्झेथे महिमा जगज्जननीको हुन्छ आद्य शक्ति भनी। सम्झेथे महिमा जगज्जननीको हुन् आद्य शक्ति भनी। बारम्बार गरे प्रणाम पदमा केही नजान्ने बनी। भेटे श्री हरिलाई नारद हिँडे वीणा बजाइकन। आफ्नो आश्रममा पुगी घरिघरि भन्थे ती नारायण। शक्तिको महिमा अपार सबले प्रत्यक्ष देखे जब। सुन्थे ती वासुदेव देवी महिमा राखी निकै यादव। पाए पुत्र समस्त आपत टरी मनमा भयो हर्ष र। सुन्थे ती महिमा उनै जननीको सम्पूर्ण वर्षैभर। जो सुन्ने छ र पाठ गर्छ भने पूजा गरी पुस्तक, त्यसलाई भवसिन्धु तर्न सजिलो पर्नेछ हे शौनक। झुटो मेटिदिने कलङ्क हरिको जो भुक्ति भुक्ति मुक्ति दिने। यो कालो कलीमा उपाय अरू केही पाइन्न मुक्ति हुने। तेस्रो अध्याय शक्ति महिमा। भन्थे दिव्य कथा पुराणहरूको श्रीसुत पौराणिक। शक्तिको महिमा छ विश्वभरिमा सुन्दै रहु शौनक। बद्रीनाथ प्रयाग नैमिष अनि काशी कुरुक्षेत्रमा डुल्थे तीर्थहरू अगस्त्य मुनिजी भो पूर्ण केही वर्षमा। भेटे स्कन्द कुमारलाई मुनिले तीर्थादिमा कोही दिन। उनले सुन्छु भनी कथा शुभ जति सारा गरे वर्णन। लागे भन्न कुमार शक्ति महिमा गर्दै ठुलो आदर। हो संक्षेप समस्त भन्न म पनि के शक्त छु भन्न र। छन् विख्यात सरस्वती भगवती कुरूपले विश्वमा। देवी भागवत प्रधान तिनमा मानिन्छ संसारमा। जसले पढ्छ स्वयं कि सुन्दछ भने हो भुक्ति मुक्ति दिने। पूजा पुस्तकको गरेर पनि सधैँ उन स्वर्ग भेट्टाउने। उन श्राद्ध देव मनु भास्करका कुमार सन्तानहीन ती थिए दुःखमा अपार। पुत्रेष्टि गर्दछु भनेर वशिष्ठलाई डाकी भने विनयले बहुतै रमाई। माने विचार गुरुले पनि भूपतिको डाकेर विप्रकन यज्ञ सुरु गरे त्यो। श्रद्धा थिइन् ती मनुकी प्रिय पत्नी एक, तिनले भनिन् गई स्वयं निज बात उदेक। होताहरू सुन कुरा जति भन्दछु मैले, छोरी हुने मख विषय गर होम पहिले अहिले। उल्टो गरौ यदि भने मख नष्ट होला, त्यसले कुनै अशुभको फल व्यर्थ देला। होताले त्यही भावमा गरिदिए त्यो यज्ञमा आहुति। श्रद्धालाई हुनिन् उचित समयमा छोरी ती राम्री अति। उल्टो कार्य भएछ के गरी भनी आश्चर्य माने पनि। तिनको नाउँ इला भनेर मनुले राखी दयालु बनी। होला पुत्र बनी अवश्य मख यो मैले गराएँ, तर उल्टो भो कसरी बताउनु हवस् के हेतुले आखिर। इच्छा पूर्ण भएन यो किन गुरु सन्ताप ठुलो भयो। केही गर्नुहोस् उपाय सजिलो शक्ति छ यो नाथको। तिनको बिन्ती सुनेर चिन्तित भई केही बेर सोचिकन बोलेथे गुरुजी मनु बुझ कुनै यसमा पर्यो कारण। छोरी भई कसरी भनेर मनमा चिन्ता नलेऊ अब, छोरो शीघ्र बनाइदिन्छु तबले सन्तुष्ट होला तब। यस्ता बात भनी गरे शिवजीको आराधना स्तुति। छोरी पुत्र बनोस् म पाऊँ वर यही बिन्ती छ मेरो अति। इच्छाले शिवको बनी सुत तिनै सुद्युम्न नाउँ रह्यो। सारा हर्ष भएर उत्सव गरे त्यो पुत्र बढ्दै गयो। खेल्छु जङ्गलमा शिकारमा भनी साथी लिई साथमा, डुल्दै ती वनमा निकै पर पुगे हर्षित हुँदै चित्तमा। एउटा जङ्गलमा पुगेर सहमा सुद्युम्न नारी भए। नारी मित्रहरू पनि हुन गए आश्चर्यमा ती परे। घोडामा चढी मित्र जो सँगसँगै वनमा गएका थिए, घोडी रूप भएर अश्वहरू पनि झन् ती छक्क पर्दा भए। निकै बेर गरे विचार मनमा डुल्दै रहे तापनि, गर्थे आई पुसमा मुखामुख गरी चर्चा गरौँ के भनी। लागे भन्न कुमार हेरी मुखमा हाँसेर सोही कथा, सुन्नाले पनि यो हुनेछ मनको शान्ति गई दुर्व्यथा। गौरी शङ्करको बिहार वनमा चल्दै थियो केही दिन, आएथे ऋषिवृन्द सोही दिनमा गर्छौ भनी दर्शन। देखेथे जब त्यो स्थिति शिवजीको ती पार्वतीको पनि, फर्केथे परबाट लज्जित भई जो जो गएथे मुनि। फर्केका सब ती ऋषि मुनिहरू देखिन् जसै गौरीले, लागिन् वस्त्रहरू निहार्न सहसा अत्यन्त नै लाजले। गौरीको बुझी भाव श्राप शिवले यस्तो दिएथे अनि, आयो फेरि यहाँ भने पुरुष कोही बन्नेछ नारी भनी। यस्तो श्राप हुँदा कुनै पनि त्यहाँ पुग्दैनथे स्त्री हुन, केही थाहा नपाई स्त्री हुन पुगे सुद्युम्न त्यही कारण। मानी लाज तिनी डुले वन वनै त्यागेर आफ्नो घर, भेटेथे बुधले कुनै दिन उनै स्त्री सुन्दरी आखिर। देखी रूपवती ती मोहित भए थे कामले पीडित, हेरी सुन्दरीले पनि बुधतिरै मनमा गई मोहित। भावैले तिनको बनिन् हृदयले स्वीकार गर्छु जब, आफ्ना साथ लागि ठुलो महलमा राख्दा भएथे तब। धेरै काल बित्यो पुर्खा अनि पुर्खा छोरा उही जन्मिए, पहिलेको स्थिति सम्झी घोर मनमा सुद्युम्न लज्जित थिए। पहुँची आश्रममा तुरुन्त गुरुको पाउ गरी सादर, पाउ मुक्ति गुरु परे विपदमा उद्धार चाँडो गर। तिनको भाव बुझी गरे गुरुजीले श्री शम्भुको प्रार्थना, ठुलो आपतमा परेछ अहिले गर्नुहोस् पुकार कामना। यसको गर्नुहोस् निवारण प्रभु यो कष्टको जीवन, बारम्बार प्रणाम गर्छु पदमा दुखी छ साह्रै मन। आज्ञा भो शिवले रहो वचन लौ तिम्रो र मेरो पनि, महिना एक हुनेछ यो पुरुष औ स्त्री एक महिना अनि। शम्भुको वरले भएन मनमा सन्तुष्टि त्यही कारण, लागे गर्न ती प्रार्थना भगवती श्री पार्वतीको सुन। दुर्गा दुर्गति हारिणी भगवती हे शक्ति कात्यायिनी, मेरो शिष्य रहोस् सदा पुरुष नै प्यारो छ मेरो भनी। मेरो बिन्ती सुनि भनिन् जननीले मैले भनेको सुन, मेरै रूप छ त्यो देवी भागवतमा त्यो सुन्नलाई भन। यसको श्राप निवारणार्थ कुटीमा लैजाऊ आफ्नो अनि, मेरै श्रेष्ठ कथा सुनाऊ तिमी नै कर्तव्य हो यो भनी। जाला श्राप टरी अनि पुरुष नै बन्नेछ सुद्युम्न यो, राजा श्रेष्ठ भई ठुलो सुखसहित साम्राज्य भोग्ने छयो। शिक्षा पार्वतीको सुनेर गुरुले आनन्द मानिकन ल्याएथे सँगमा सहस्र कोटीमा दिन्छु भनी जीवन। आयो आश्विन मास कृष्ण पछिको नवरात्र त्यो शुक्लको पूजा शास्त्र विधानले गरिदिए रक्षार्थ सुद्युम्नको। शक्तिको गुरुले नवाह क्रमले आफ्नै सुनाए जब श्री सुद्युम्न भए सधैँ पुरुष नै स्त्री रूप त्यागी तब। पाई उत्तम रूप खुब बलियो राजा प्रतापी बन्यो। रैती राजी गरी सबै सुजनको सङ्कष्ट उसले हर्यो। उसका शत्रु सबै हराउन गए साम्राज्य भइगयो स्थिर। देवी धाम पुग्यो तजेर तहिनै जुन देह हो नश्वर। दुर्गा जगत जननीको महिमा अपार, जो पढ्छ सुन्छ दिनहुँ पदमा नुहेर। अप्राप्य जो छ भवमा सब वस्तु मिल्छन्, भोगी यहाँ सुख ठुलो भवपारी तर्छन्। चौथो अध्याय देवी कृपा। भन्छन् स्कन्दकुमार शक्ति महिमा कोही एकको पनि, पहिले जुन महिमा सुनायो सकल त्यो संक्षेप नै हो भनी। सारा वर्णन गर्न दिव्य महिमा आँटे पनि म सक्दिन, एउटा अद्भुत भन्छु शुभ कथा आनन्द मानी सुन। पहिले कोही ऋतवाक भनी मुनि थिए ज्ञानी कुनै कालमा, एउटा पुत्र भयो सुविज्ञ मुनिको गण्डान्तको योगमा। भन्छन् पाउ चतुर्थ हुन्छ घटिया नक्षत्र हो रेवती, सोही योग परी भयो सुत भने होला ठुलो दुर्मति। छोराको मुनिले समस्त विधिले संस्कार सारा गरे, आपत्ति त्यहीँबाट विज्ञ मुनिका माथि अनेकौँ परे। लागि रोग अनेक शोक मनमा विस्तार बढ्दै गए, सामग्री घरका तथा धन पनि एक एक भई नासिए। उसको बुद्धि फिरेन देखि गति त्यो चिन्तित रहन्थे मुनि, त्यसलाई जति भन्थे हित कुरा मान्दैन थियो खुनी, मान्दैन थियो त्यो खुनी। दिन्थ्यो कष्ट गरी विवाद घरमा चल्दै थियो दिनदिन, भन्थ्यो नित्य गरी ठुलो कलह त्यो देऊ मलाई धन। पत्नी एक हरेर कोही मुनिकी ल्यायो घरैमा अनि, थाल्यो गर्न ठुला उपद्रव डरी राम्रा नराम्रा पनि। चिन्ताग्रस्त भए मुनि सुत भयो यस्तो नजाति किन, यस्तो पुत्र हुनु बरु नहुनु नै राम्रो थियो दिनदिन। बाँझो नै रहनु कुपुत्र नहुनु मर्नु निको ठान्दछु, गिर्नन् पितृहरू छिटै नरकमा दुष्कर्मले कामदछु। बाँचुन्जेल मलाई कष्ट बहुतै देला ली दुर्मति, मेरो के गरी हुन्छ उत्तम गति सप्रन्छ कहिले मति। शान्ति मिल्न सकेन बोल्दछ छुचा माता पिता हुन् भनी, यसको निम्ति गरौँ उपाय अब के जान्दिन केही पनि। जसको हुन्छ सुपुत्र एक घरमा हुन् धन्य ती दम्पति, भोग्छन् पितृ र स्वर्गका सुखहरू तिनका कति हो कति। वंशै नास्त पूर्ण मूर्ख सुतले बिग्रन्छ कीर्ति पनि, भोग्छन् कष्ट रुँदै पिता र जननी अत्यन्त दुखी बनी। यस्तै तर्क गरी अनेक ती मुनि चिन्तित थिए बेसरी, के गर्दा हित हुन्छ यो बखतमा जान्दिन केही हे हरे। पहुँचे आश्रममा ती गर्ग मुनिको त्यस्तै स्थितिमा जब, भोलि पुत्र भयो कुबुद्धि कसरी दुखी तुल्यायो सब। मेरो दोष छ कि अरू पनि कुनै ती पत्नीको दोषले। यस्तो पुत्र भयो मुने मन मकन यो दुखी छु शोकले। तिनका बात सुनि बुझी सब कुरा केही बेर सोचिकन भन्छन् गर्ग मुनि मध्ये दोष ऋतबाग तिम्रो केही देख्दिन। यस्तो हुन्छ यदा कदा कहीँ कहीँ दुखी भएका कति। यस्तो बन्दछ अन्त्यको चरण त्यो गण्डान्त हो रेवती। सोही योग परेर जन्मन गई छोरो भयो दुर्मति। सारा जान अनित्य भोग सुखको संसारका छन् जति। भक्ति श्री जगदम्बिका जननीको गर्दै रहनु हे मुने, उनकै चाकरीले सबै तरहको कल्याण देख्छु हुने। एउटा सत्य त्यही छ विश्वभरिमा भन्ने विचारिकन देखिन्छन् जति जे असत्य सब हुन् मैले भनेको सुन। देवी भागवत प्रधान सबमा कल्याण गर्ने छ जो, जाला कष्ट नबाह वेद विधिले सुन्ने छ जो शक्तिको। त्यो शिक्षा मुनिको सुनि जब बुझे नक्षत्रको छ हो छल। ऋषिले श्राप दिए छिटै गिर तिमी हे रेवती लौ तल। पाई श्राप गिरेर रेवती भयो पर्वत ठुलो रैवत। हेर्थे छक्क परेर उज्जवल भए सारा दिशा पर्वत। पत्नीलाई भने यथार्थ जति जे अहिले बितेको सब। सुन्दामा विधिले नवाह मुनिको चिन्ता हरायो तब। गिर्दा रेवती त्यो विशाल गिरीमा आलोक जुन देखियो, सोही तेज बढी चतुर्दिक सबै विस्तार भई फैलियो। कन्या एक अनिद्य तेज बिचमै जन्मिन् स्वयं रेवती। राखेथे कुटीमा लगी प्रमुचले सन्तोष मान्दै अति। पाले उत्तम रीतले दिनदिनै ठुला भई ती जब चिन्ताग्रस्त भए विवाहतिरको मैले गरौँ के अब। निकै यत्न गरे मिलेन वर कोही खोजेर थाके अनि अग्निलाई खुसी तुल्याई तपले यस्तो पर्यो लौ भनी। त्यही बेला नभबाट मन्द स्वरमा आकाशवाणी भयो, राजा दुर्मद आउनन् अनि दिनु छोरी घरैमा छ जो। पहिले भूपति जो प्रियव्रत थिए उनकै ठुलो वंशमा जन्मे दुर्मद नाम पुत्र यिनी हुन् पुरा थिए नीतिमा। आए भूपति नै उसै बखतमा पर्दा कुनै कारण राखी आसनमा गरे प्रमुचले स्वागत तथा पूजन। सोधेथे समाचार केही कुशलको सन्तोष मान्दै अति। बोलेथे मुनि हे नरेश गुणकी खानी छ यो रेवती। दिन्छु गर्नुहोस् विवाह मनमा शङ्का नराखी रति। देखि रेवतीलाई हर्षित भए अत्यन्तै ती भूपति। वार्ता ती दुई पक्षको जब मिल्यो मन्जुर गर्दा भए। कन्या दुर्मद भूपति कन स्वयं आनन्दले सुम्पिए। कन्यालाई बिदा दिँदा प्रमुचले सोधे खुसी भइकन, तिम्रो मङ्गलवा गरौँ हितम के इच्छा छ आफ्नो भन। बोलिन् ती ऋतबाकले अघि दिए जुन श्राप खस्ने तल, फेरि स्वर्ग पठाउनुहोस् तपको देखाई आफ्नो बल। कन्याको सुनि बात यो प्रमुचले त्यो श्राप मेटिदिए। फेरि रेवतीलाई योग बलले माथि पठाइदिए। सोधे दुर्मद ज्वाइँलाई मुनिले इच्छा भएको भन, पुरा गर्छु भने जति म तपले सोधे त्यसै कारण। राजाले सुनि बात ती प्रमुचको देखि तपी सद्गुणी, बोले बात विनीत मन्द स्वरमा भन्छु म सुन्नुहोस् मुनि। श्री स्वयम्भुव नामका मुनिजीको जन्मे ठुलो वंशमा, आफै छु नृपति मधुर मद भनी विख्यात त्रैलोक्यमा। पत्नीको पाई हजुरबाट खुसी छु स्वाध्वी सती रेवती, यिनको पुत्र हुनेछ रैवत मनु शङ्का नमाने रति। यसको निम्ति नवाह वेद विधिले पर्नेछ सुन्नु अनि, पाँचौँ पल्ट हुनेछ पूर्ण मनको सम्पूर्ण इच्छा पनि। देवीको छ प्रभाव श्रेष्ठ सबमा पाइन्छ चाँडै फल, त्यो पाँचौँ मनुले हुनेछ कुलको सत्कीर्ति झन् उज्जवल। पाएथे वरदान इच्छित जसै पत्नी लिई रेवती, फर्केथे निज राज्यमा नरपति आनन्द मान्दै अति। आए दुर्मद भूपको महलमा ज्ञानी मुनि लोमश, पूजा भूपतिले गरेर मुनिले धेरै दिए आशिष। देवीको महिमा नवाह विधिले सुन्छु भने भूपले, लागे लोमश भन्न देवी महिमा सम्पूर्ण आनन्दले। श्रद्धापूर्वक पाँच पल्ट नृपले रानी समेतै सुने, तोडी बन्धन मोहका जगतका ती भक्त ज्ञानी बने। पूजा लोमशको गरे हवनको कार्यादि सारा गरी, धेरै द्रव्य दिई गरे नृपतिले पूर्णाहुति राम्ररी। कोही काल बित्यो र गर्भिणी भइन् स्वाब्धिक सती रेवती, पाँचौँ रैवत नामको मनु हुने छोरो भयो सद्मती। फेरि भूपतिले नवाह विधिले लाउँथे र सुन्थे जब, शक्तिको महिमा भएर मनको इच्छा पुगेथ्यो सब। भन्थे सुत कथा र देवी महिमा श्रद्धा गरी राम्ररी, सुन्थे शौनक आदि स्वच्छ मनले सम्झी उनै ईश्वरी। राजन स्कन्द कुमारबाट महिमा श्री ईश्वरीको सुनि, ज्ञानी लोमशजी विदा भई हिँडे जान्छु म अहिले भनी। भन्थे सोही कथा प्रसन्न मनले श्रीसुत पौराणिक, सुन्थे विज्ञ मुनि ऋषीश्वरहरू साथै बसी शौनक। जगद्धात्री दुर्गे सकल जगद्दोदारिणी शिवे, म तिम्रो पाउमा परी विनय गर्छु प्रणयले। जतिले पढ्छन् वा विधिसहित पूजा हवन जो सदा गर्छन् इच्छा सकल भुज पुग्नेछ मनको। साह्रै ठुलो छ तिनको महिमा भनेको कुरामा शक्त छु कहाँ बुझ्न छोटकरी हो। पढ्नेछ नित्य कि त पुस्तक राख्छ घरमा, त्यसलाई मिल्छ सुख शान्ति पुगेर धाममा। पाँचौँ अध्याय नवाह विधि। भन्ते दिव्य कथा पुराणहरू जो श्रीसुत पौराणिक, ज्ञानी विज्ञ मुनि ऋषिश्वरहरू सुन्थे बसी शौनक। सोधे शौनकले जगज्जननीको महात्म्य जुन भन्नुभयो, हामीले सब त्यो यथामति सुन्यौँ सन्ताप मनको गयो। शक्तिको महिमा छ घोर कलिमा निष्पाप पार्ने छ जो, सुन्छौँ हामीहरू नवाह कसरी सुन्ने विधि कौन हो। भन्नुहुन्छ कथा जति हजुरले सुन्छौँ सबैले, तर तृप्ति प्राप्त हुँदैन कारण छ के भन्नुहोस् शारद सादर। सुन्छौँ हामी सुनाउनुहोस् शुभ कथा महात्म्य ती शक्तिको, त्यसले नष्ट हुनेछ घोर कलिमा दुर्भावना चित्तको। त्यसको शौनकले विनम्र स्वरमा सोधिलिएथे जब, बोले सुत नवाहका विधिहरू विस्तार गर्दै सब। सोध्नु पर्छ सुविज्ञ ज्योतिषसितै राम्रो महिना दिन, राम्रो मार्ग भदौ कि कार्तिक तथा आषाढ वा आश्विन, हस्ता आश्विन रोहिणी मृगशिरा वा मूलकी युष्यमा सुन्नु उत्तम कथा श्रवणमा कि अन्य नक्षत्रमा। आफ्ना बन्धु र इष्टमित्र रहितु डाकी लिनु मद्दत। सोध्नु पण्डितलाई के कति यहाँ चाहिन्छ राम्रोसित। निम्ता लेखी पठाउनु यदि भए विश्वास मान्ने चर। श्रद्धापूर्वक डाक्नु पर्दछ सबै आउन् ती नारी नर। जो भन्छन् भक्त गणेश शम्भु रविका श्री विष्णुका शक्तिमा। सुन्नु ती सबले बसेर महिमा नाना थरी थरी देवीका। ज्ञानी ब्राह्मण बालक वृद्ध र युवा सन्यासी योगी जन। मिठो अमृत झैँ कथा रस पिउन् आए जति सज्जन। जो सक्दैन बसेर सुन्न दिनहुँ कि छैन मौका भने। कोही बेर पनि सुनुन् शुभ कथा कल्याण आफ्नो हुने। डाकेका जतिलाई योग्य क्रमले बस्ने र खाने पनि। राम्रो गर्नु प्रबन्ध विज्ञजनले हो गर्नु पर्ने भनी। रोज्नु स्थान गएर मण्डप सबै सम्याउनु राम्ररी। लिप्नु गोबर गाईको सबै चौतर्फ राम्रो गरी। गाड्नु बाँस बिनेर पाँच कदली वृक्षादि औ तोरण। बेर्नु पर्छ ध्वजा सबैतिर घुमी सोधेर जान्ने कन। चाल्दा वायु सबै ध्वजाहरू गरून् एक एक ती फरर। हेर्दा मण्डप त्यो सबैतिर रहो लाग्ने खुसी सुन्दर। पार्नु दक्षिणतर्फ हुन्न जनले यस्तो विचारिकन। वक्ताको मुख पूर्व पार्नु विधिले राख्नु सफा आसन। व्रत आसन राख्नु पर्दछ त्यहीँ सुन्नेहरूको पनि। भिन्नै स्त्रीहरूको तथा पुरुषको बस्नन्ती भिन्नै भनी। वक्ता निष्पृह धीर उत्तम गुणी जान्ने कथा पण्डित। वाणी शुद्ध गरी भनो शुद्ध कथा शुभ कथा सम्झाई राम्रोसित। यस्तै नै उपवाचकी पनि लिनु ज्ञानी गुणी सज्जन। थाल्नु पर्छ कथा प्रबन्ध सब यो राम्रो मिलाइकन। क्रोधी लुब्ध हठी र कपटी बहुतै राख्ने अहम चञ्चल। वक्ता राख्नु हुँदैन जो जति पर्यो होला सबै निष्फल। पहिले नै दिन गर्नु मुण्डन दुवै वक्ता र कर्ता पनि। गर्नु भोजन एक छाक दिनहुँ कर्तव्य यही हो भनी। गर्नै पर्छ नित्य कर्म क्रमले एक एक जाने तक। नित्य स्नान उठेर गर्न दिनहुँ शुद्ध्यार्थ आवश्यक। पूजा दिक्पतिको नवग्रह तथा ती योगिनीको पनि। गर्नु पूजन मातृकादि सबको पूर्वाङ्ग यही हो भनी। गर्नु स्कन्द गणेश शम्भु हरिको पूजा अघिल्लै दिन। हर्छन् विघ्न समस्त देवगणले तिनको गरे पूजन। पढ्दै मन्त्र नबाड्न योग्य विधिले पूजा गरोस् शक्तिको। पूजा पुस्तकको गरी वर पनि मागी लिनु मुक्तिको। गर्दै ब्राह्मण पाँचको वर्णको सामग्री जिम्मा दिनु। अर्को एक गणेश ब्राह्मण कुनै छानेर राखिलिनु। चण्डी पाठ नबाड्न मन्त्र जपमा राख्नु बुझी सज्जन। चारवटा अनि द्वारपाल सबको रक्षार्थ राखिकन। गायत्री जपमा खटाउनु कुनै ज्ञानी गुणी ब्राह्मण। शक्तिको अनि गर्नु वेद विधिले राम्रो गरी पूजन। हे अम्बे चरणमा छ झुकी प्रणाम। हे ईश्वर हजुरको छ अनेक नाम। संसारको सब नित्य छ बोझ भारी, को नाम तर्न सजिलो भव सिन्धु पारी। हे अम्बे भगवती जननी प्रणाम, गर्छु नमी नमी चरणमै बुझी मुक्तिधाम। कात्यायनी हजुरका पदमा नुहेर बिन्ती म गर्छु शिवे पद पक्रिएर, हे चण्डिके चरणमा परिवार पार, माग्छु क्षमा गरिदिनुहोस् करुणा अपार। जोब गर्दछन् सकल तीर्थ डुलेर दान, त्योदेखि मिल्दछ बढी बढी नित्य नाम। त्यही गर्दा यही क्रमले वेद विधिले श्री ईश्वरको स्तुति हुन्छन् भक्त खुसी मिली वर पनि सप्रन्छ तिनको मति। माला चन्दन पुष्प फूल वस्त्रले गर्नु स्वयं पूजन। वेद व्यास समान मान्नु जनले ती श्रेष्ठ भक्ताकन। श्रोतालाई बसाल्नु आदर सहित राम्रो दिई आसन, सोही आसनमा बसेर जनले सुन्नु कथा 9 दिन। चिन्ता गर्नु वृथा छ वस्तु घरको केही नासियो कि भनी, त्याग्नु उत्तम हुन्छ वृत्ति मनको सद्भक्त ज्ञानी बनी। ठान्नु पर्दछ पुत्र दार धनती उन्मोहका बन्धन, एउटै छन् जननी उनै भगवती उन्मुक्तिकी कारण। थाल्नु पर्छ कथा बिहान पहिले विश्राम मध्याह्नमा, फेरि थाल्नु र थप्नु शेष दिनमै यो हो नियम शास्त्रमा। बाधा केही मलमूत्र त्याग्न बिचमा पर्ला कि उठ्नु भनी, अल्पाहार भविष्य खानु फलवा दुधादि चोखो भनी। ब्रह्मा विष्णु महेशको थरी थरी निन्दा स्तुति गर्छ जो, जोही ब्राह्मणको र देवी महिमा जान्दैन त्यही मूर्ख हो। अर्काको धनदारमा मन दिने ब्रह्मस्व खोज्ने छ जो, त्यसले सुन्न वृथा छ शक्ति महिमा देवस्व खाने छ जो। पापी नास्तिक दुष्ट दुर्जन अहम मान्ने र क्रोधी छ जो, त्यस्ताको भुज हुन्छ निष्फल कथा सुन्ने छ जो देवीको। यस्ताको कहिल्यै नगर्नु जनले सेवा तथा सङ्गति, आफ्नो कार्य बिगारी व्यर्थ अरूको गर्छन् खती दुर्मति। गाई ब्राह्मण देवता र गुरुको माता पिता मान्नेको, राखी व्यर्थ घमण्ड आफ्नो मनमा निन्दा स्तुति गर्छ जो। त्यस्ता दुर्जनको नमान्नु जनले सल्लाह वा सम्मति, त्यस्ताका नगिजै नबस्नु बुधले बिग्रन्छ आफ्नो स्थिति। भोग्ने रोग भए कुष्ठ क्षयले छन् जो सदा पीडित, निसन्तान र दीनहीन बहुतै जो व्यक्ति त छन् दुखित। मर्ने जन्म हुँदै शिशु कि नहुने उत्पन्न बन्ध्यात पनि, तिनले दिव्य कथा सुनुन् जननीको सङ्कष्ट जाला भनी। साङ्गे गर्नु कथा नवाह विधिले पुग्ला जसै 9 दिन, हुन्छन् मुक्त अवश्य शुद्ध मनले जो सुन्दछन् सज्जन। कन्या पूजन गर्नुपर्छ दिनहुँ एक एक वृद्धि गरी, बाँड्नु सम्पत्ति वित्त साठ्यक नगरी सम्झी उनै ईश्वरी। जसको नाम जपेर बन्धन सबै काटिन्छ संसारको, पार्छिन् कार्य अपूर्ण भक्तजनको पुरा सबै दासको। सुन्नु नाम सहस्र पण्डित कुनै राखेर बाँड्नु धन, त्यसले पाप हुनन् सखाप सहजै दोषादिको मार्जन। चण्डीले कि नवार्ण मन्त्रक्रमले पढ्दै दिनु आहुति, यसले पूर्ण नवाह हुन्छ र छिटै सप्रन्छ उसको मति। शय्या दान दिनु र वस्त्र गहना बाँड्नु सकेको धन, भक्तलाई प्रसन्न पार्नु धनले मिठो दिनु भोजन। कन्या ब्राह्मण दम्पतिहरू पनि छन् बन्धु जोस बान्धव, पहिले खुवाउनु राम्ररी पनि दिनु श्रद्धा अनुसार भई वैभव। साह्रै दीन दुखी दरिद्र अथवा हिनाङ्ग चाण्डाल जो, देवी रूप बुझेर भोजन दिनु कल्याणकर्ता छ जो त्यो। राख्नु पुस्तक रेशमी अनि नयाँ बासा बनाइकन त्यो माथि बलियो प्रशस्त सुनको राखेर सिंहासन। भक्तालाई गरेर दान दिनु त्यो साङ्गे गरेको दिन। भोगी भोग यहाँ गएपछि उहाँ मिल्ला सुखी जीवन। देवी रूप पुराण शुद्ध मनले सुन्दैन त्यो जो दुर्जन। भोगी भोग यहाँ पछि नरकमा बस्नेछ धेरै दिन। चर्चा चल्छ देवीको अनि त्यहीँ जो बित्न पर्ला जन। निसन्तान भई ठुलो नरकमा जाकिन्छ त्यो दुर्जन। वक्ता पण्डितको र भागवतको निन्दा वृथा गर्छ जो, छेपारो र गधा भई नरकमा भोग्नेछ सङ्कष्ट त्यो। निन्दा ब्राह्मणको गरे कुकुरको ती जन्म लिन्छन् अनि भोग्छन् जन्म अनेक कष्टहरू ती दुष्कर्म हो यो भनी। अग्लो आसनमा बसिकन कथा सुन्नुहोस् जो दुर्जन। भोग्ला दुःख अनेक काग भई त्यो सन्तापको जीवन। जसले सुन्छ जसुती अजङ्गरी भई बस्ला गई कानन, त्यो सुँगुर हुनेछ देवी महिमा सुन्दैन जो दुर्जन। जसले गर्छ गई पुराण थलमा मद्दत सकेको जति, त्यसको मद्दत गर्छिन् भगवती धेरै कति हो गति। दोसल्ला अनि द्रव्य वस्त्र गहना सम्पूर्ण शय्या पनि भक्तालाई दिनेछन् जो जो सुनि कथा हो हर्नेछु जो हो गर्नेछु भनी। भोगी भोग यहाँ अनेक थरीका सम्पत्ति पत्नी सुत, भोगला देह तेजेर स्वर्णपुरीमा सौख्यादि राम्रोसित। मानिन्छन् जसरी त्रिदेवहरूमा हुन् मुख्य श्री शङ्कर, त्यस्तै दिव्य कथा पुराणहरूमा हो भागवत सुन्दर। गङ्गा छन् नदीमा पवित्र पशुमा हुन् नन्दिनी उत्तम, यस्तै छन् कलिमा पुराण सबमा एउटै छ यो उत्तम। देवीको महिमा नवाह क्रमले सुन्नेछ नौपल्ट जो, बाँची त्यो 100 वर्ष स्वर्ग सुखको आनन्द भोग्नेछ त्यो। बैरीको भय रोग कष्ट अथवा केही भूपतिको डर, देवीको महिमा पढेर यदि सुने जाकिन्न त्यसमा नर। जो सुन्छ नित्य महिमा जगदीश्वरको, त्यसलाई लाभ बुझ द्रव्य र सन्ततिको। भोगेर शान्ति सुख मिल्छ जो यहाँको, जान्नेछ स्वर्ग त्यजी हे देह सुखी भई त्यो। जो भूत प्रेत अरू दैत्य र डाकिनी छन्, कहाँतिर राक्षस र रोगहरू जति छन्। जो सुन्छ यो अजननीको महिमा अपार, जान्नेछ निर्भय भई भव सिन्धु पार। ब्रह्मा र शम्भुहरिले पनि जान्न गाह्रो, पर्छन् गई शरणमा जब पर्छन् साह्रो। त्यस्ती जगत जननीको महिमा नजानी, मिल्दैन मुक्ति कहिल्यै पनि विज्ञ ज्ञानी। महात्म्य यो जननीको विधिले सुनेर, गर्ला नवाह पछि 9 दिनको बुझेर। त्यसमाथि हुन्छ करुणा ईश्वरको, त्यागेर देह बुझ मुक्त भइगए त्यो। इति श्रीमद् भागवत महात्म्य समाप्तम्।